हजुरलाई चाहिँ अरू के कुरा चाहिँ बिराज भट्ट यस्तो है भनेर चाहिँ के छाप छोड्न मन छ जीवनमा?
मलाई त्यस्तो छाप छोड्नुपर्छ भन्ने पनि त्यस्तो छाप पनि छैन। मैले अब विभिन्न किसिमबाट भनौँ न एउटा राम्रो काम गरिरहेको छु। मैले जीवनमा सोचेकै थिएन होला, मैले नसोचेको चिजहरू भएको छ कि मेरो लाइफमा।
जस्तो कि?
जस्तो कि समीरसँग म चाहिँ नि एकदम दाइ भाइ जस्तो सिनेमा गरौँला भनेर मैले सोचेको थियो होला र त्यो बच्चा जन्मिया बेला सोचेको थिएन नि, होइन त। तर तपाईँ आफ्नो कर्म राम्रो गर्दै जानुभयो भने तपाईँको धेरै चिजहरू राम्रो हुँदै जान्छन् कि, होइन। अनि त्यसले गर्दाखेरि हामी काम गर्दै जाने हो, काम गर्दै जाने हो, आफ्नो कर्म गर्दै जाने हो। म यस्तो गर्छु भन्ने प्लान भन्दा पनि मैले राम्रो गर्नुपर्छ र आफ्नो एउटा चाहिँ नि नियमित हिसाबले त्यसलाई भनौँ न त्यसमा अनुशासित भएर बसेर सिनेमाको लागि मात्रै राम्रो होइन। तपाईँ सबभन्दा पहिला त तपाईँ राम्रो मान्छे हुनुपर्छ। तपाईँ सबभन्दा पहिला राम्रो मान्छे आफ्नो घरको लागि बन्नुहोस्, त्यस पछाडि तपाईँ आफ्नो समाजको लागि बन्नुहोस्, होइन। राम्रो मान्छे बन्नु बहुत जरुरी छ जस्तो लाग्छ क्या मलाई, होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यही प्रयास गर्ने हो क्या।
अब तपाईँले सोचेको थिइनँ समीर जन्मिँदाखेरि अब सँगै फिल्म खेल्छु भनेर भन्नुभएको थियो होइन? समीर चाहिँ जन्मिँदाखेरि अब तपाईँको मनमा आएको कुरा के थियो? मतलब त्यति बेला आज समीर भट्टलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ
अब जसरी सबैको जुन फिलिङ हुन्छ नि, होइन, सबैको भनौँ न त्यो नर्मल्ली त्यसमा मेरो एकदम डिफ्रेन्ट हुने, अर्काको डिफ्रेन्ट हुने।
एउटा बुवा बन्दा पहिलोचोटि होइन?
भोलि तिमी पनि आमा बन्यो भने तिम्रो फिलिङ पनि तिम्रो पनि सेमै हुन त हो नि, होइन?
त्यही पनि कस्तो बिराज भट्टलाई कस्तो फिलिङ्स हुन्थ्यो पहिलोचोटि बुवा बन्दाखेरि?
होइन होइन, मलाई अब खुसी लाग्यो भनौँ न, खुसी लाग्यो, त्यही हो, अरूभन्दा पनि खुसी लाग्यो।
हजुर,
अब यो प्रकृतिको नियम छ नि त, होइन, सबैसँग सबैले त्यही फिलिङ, सबैलाई त्यही फिलिङ आउने हो जस्तो लाग्छ मलाई।
अहिले देख्दा चाहिँ कस्तो लाग्छ आफ्नो छोरालाई आफैले हेर्दाखेरि चाहिँ?
अहिले राम्रो लाग्छ, होइन। उसलाई भगवान्ले पनि राम्रो ब्लेस, गडबाट ब्लेस मान्छे हो जस्तो लाग्छ मलाई, किनभने यस्तो राम्रो हाइट छ उसको, त्यो त जुन हाम्रो हातमै थिएन नि। भोलि तिमीले बच्चा बनाउँदाखेरि तिमीले म लामो बनाउँछु भनेर सोच्नु सक्छ, होइन? यहाँ एकदम
ह्यान्डसम हो समीर भट्ट जस्तो सिक्स प्याक बडी भएको।
होइन। अब त्यो सबै कुराहरू गड गिफ्टेड भनौँ न, उसलाई गडले पनि ब्लेस गरेकै हो, होइन। त्यसमा चाहिँ नि अब म धेरै खुसी छु, होइन। एउटा कलाकार जस्तो पर्सनालिटी लिएर आयो, होइन, र उसले आफ्नो तर्फबाट पनि त्यसलाई सिरियसली लियो कि मेहनत गर्यो, एउटा अनुशासित छ, होइन।
बच्चामा कतिको चकचके हुनुहुन्थ्यो तपाईँले?
थिएन त्यहाँ।
पहिलोचोटि कुट्नु भएको कस्तो दिन कस्तो थियो? कुट्नु परेको थियो समीरजीलाई?
मैले बच्चाहरू दुईवटा बच्चा छ, होइन, आजसम्म कुटेको छैन तिनीहरूलाई,
हजुर, कुट्नु नै भए हातै उठाउनु भएको छैन
छैन।
भाउजूले?
ऊ चाहिँ प्याट्टपुट्ट हान्ने हो, त हाने पनि उसको हातहरू यति कमाउलो छ कि त्यो पिटेको पनि त्यो आमाको माया नै हो नि त।
हजुर हजुर, भनेपछि तपाईँले पनि पिटाइ खानु भएको छ मतलब।
नै
अनि त्यो अनुभव कसरी त कमल
हातहरू आफ्नो बुढीको हात साथ यसो छाउनु पाइहाल्नुहुन्छ नि। होइन, उसले अब यस्तो हो कि आमाको कुटाइ भन्ने कुरा बच्चाको लागि मलाई जहाँ तक लाग्छ बुवा आमाकै भनौँ नभए बुवाको भन्दा बुवा त कहीँनिर ड्याममा पनि देला नि, तर आमाको कुटाइ त बडा आशीर्वादै हो जस्तो लाग्छ कि।
ए
आमाले कुट्दाखेरि छोरा एकदमै इन्जर्ड हुने, घाइते हुने अथवा यता ढाडै सड्किने कमै होला कि। त्यो बाउको कुटाइले चाहिँ अलिकति त्यस्तो होइन धुस्नु
त्यही भएर त्यो धुस्न हुन्छ भनेरै तपाईँले कहिले समीरजीप्रति हात उठाउनु भएन?
होइन। मलाई त्यस्तो त्योभन्दा पनि मैले खै किन हो बच्चाहरूसँग धेरै चर्को पनि बोल्न सकिनँ लाइफमा कहिले मैले, होइन।
हजुर हजुर,
र मैले त्यसरी बच्चाहरूलाई पिट्ने कुट्ने पनि कहिले गरिनँ, त्यो छैन।
गर्नु भएन। ओके दाइ, अब
सानोमै कुटाइ पिटाइ गरिएन। अब यो अहिले त अब ठुलो भएपछि त त्यो
त्यो सोच्ने कुरा नै भएन होइन?
सोच्ने कुरा नै भएन।
अब चैत 27
फेरि त्यस्तो किसिमको कुट्नुपर्ने खालको अथवा उनीहरूको नेचर, उनीहरूको त्यस्तो व्यवहारहरू मैले कहिल्यै पनि पाएन। सानैदेखि उनीहरू एकदमै अनुशासित हो, होइन, ज्ञानी हुन्।
ज्ञानी।
अहिले पनि उनीहरू त्यस्तै छ, बच्चामा जस्ता थिए त्यस्तै छन् अहिले पनि, होइन। उनीहरू एकदमै अनुशासित भएर बस्छन्, कसैसँग यताउता केही छैन, आफ्नो कामप्रति मात्रै हो।
राम्रा छन् तिनीहरू, तिनीहरूलाई कुट्नु परेन, कहिले पनि कुट्नु परेन।
परेन। अब चैत 27 गते राम नाम सत्य रिलिज, अब बाह्र गाउँ 2 को तयारी। बाह्र गाउँ 2मा अब के अरे जस कुराहरू आउँदाखेरि बिराज भट्टले अब कान्छा छोरालाई पनि डेब्यू गराउने हुन् कि भन्ने कुरा छ, यसमा के भन्नुहुन्छ? कि हाम्रो
होइन, अहिले त्यसलाई चाहिँ अब कान्छोको बारेमा त त्यस्तो मैले केही सोचेको छैन। बाह्र गाउँमा 2मा यसमा चाहिँ अब समीर र म नै हुन्छौँ होइन, कान्छो चाहिँ यसमा हुँदैन अहिलेसम्म चाहिँ, यसमा चाहिँ छैन नै।
समीरजीलाई देख्न पाउँदैन।
अब भोलि त्यस्तो के
तर कस्तो रमाइलो हुन्थ्यो होला क्या दाइ, एउटै सिनेमामा टक्क बुवाको साथ दुई दुईवटा छोरा, त्यो पनि एक्सन अवतारमा।
त्यो अब पछाडिको प्रोजेक्टमा त्यो तपाईँले सोचेको चिज पक्कै पनि होला, तर अहिलेलाई चाहिँ त्यसरी प्लान छैन, बाह्र गाउँ 2मा चाहिँ छैन।
हजुर हजुर।
अब रामनाम सत्य को यसको त हामीले भनौँ न सबै कुराहरू सकायौँ। अब त जे पनि छ दर्शकको हातमा छ होइन।
हजुर।
हामीले आफूले गर्ने जति पनि हाम्रो कर्म हो, मेहनत हो, त्यो हामीले सबै गरेर यसलाई भनौँ न सुटिङदेखि लिएर पोस्ट प्रोडक्सनदेखि लिएर अब ट्रेलरसम्म आइसक्दाखेरि अब सिनेमा थिएटरमा लाग्न मात्रै बाँकी हो होइन।
दर्शकको हातमा
अब हामीले चाहिँ नि दर्शकसँग गएर थिएटरमा यसो उहाँहरूसँग भेटघाट गर्ने, कस्तो लाग्यो सिनेमा, अलिकति उहाँहरूको बिचमा एउटा इन्ट्रेक्सन आफ्नो हामीले राख्ने हो।
भन्ने
बाँकी म अब बाह्र गाउँतिर, बाह्र गाउँ 2तिर
बाह्र गाउँतिर दाइ, अनि यो यसैमा मैले जोडिहालेँ कि समीरजीले जब बलिदान रिलिज भयो सोचे अनुसार राम्रो गर्यो, तर सोचे मान्छेहरूले दर्शकले अब धेरै एक्सपेक्ट गर्नुभएको रहेछ, सोचे अनुसार हुन सकेन। त्यसपछि चाहिँ भन्न थाल्नुभयो कि समीर भट्ट कता हराए, किन हराए इन्डस्ट्रीबाट, एउटा फिल्म अलिकति सोचे अनुसार अलिकति सफल नहुने बित्तिकै उनी डराए त भन्ने कुराहरू नि आयो, के भन्नुहुन्छ यसमा?
अब म भन्छु समीरको पहिलो सिनेमा होइन, पहिलो सिनेमा बाह्र गाउँ होइन, त्यसको त धेरै ठुलो कलेक्सन छ, सुपरहिट ब्लकबस्टर भन्छ।
हजुर हजुर हजुर। ब्लकबस्टर।
र समीरको सबैभन्दा महत्त्वपूर्ण सिनेमा बलिदान बिजनेसको हिसाबले पनि हो कि किन हो भने म भन्छु कि कलाकारको जीवनमा कुनै पनि कलाकारले आफ्नो मूल्याङ्कन गर्ने हो या आफ्नो स्टारडमलाई मूल्याङ्कन गर्ने हो भने उसको जीवनमा सबैभन्दा कम चलेको सिनेमा कति छ त्यसबाट मूल्याङ्कन गर्नुपर्छ के, बुझेनौ?
हजुर हजुर
लाइफमा सबभन्दा सबैको कलाकारको जीवनमा त त्यो भएको हुन्छ होइन।
हजुर हजुर।
कुन रेन्जसम्ममा फ्लप मानिएका छन् त होइन? यदि उसको 6 करोडको सिनेमालाई फ्लप भन्ने हो भने 1 करोडभित्र कति स्टारहरूको फिल्म छन् ल भन।
धेरै छन् त्यो त।
त्यो मूल्याङ्कनमा त त्यसले मूल्याङ्कन गर्ने नै बाह्र गाउँलाई होइन कि उसले बलिदानलाई नै गर्ने हो। त्यो भनेको समीरको अझ स्ट्रङ पोइन्ट हो क्या त्यो, मलाई जहाँ तक लाग्छ होइन।
हजुर हजुर।
र हरेक कलाकारले गर्नुपर्ने पनि यही हो कि तपाईँको सिनेमा फ्लप हुँदाखेरि कुन लेभलमा फ्लप हुनुभएको छ त, एज ए भित्र कलाकारको रूपमा कसरी फ्लप हुनुभएको छ, पर्फर्मेन्स सक्नु भएको छैन कि, तपाईँले गरेको कामप्रति नै दर्शकहरूले कोही चित्त दुखाइ छ कि, अथवा बिजनेसको हिसाबले पनि तपाईँ एकदमै डिजास्टर बिजनेस दिनुभयो कि, 10 लाख तपाईँको कलेक्सन 20 लाख अथवा 30 लाख या 50 भित्र मात्रै दिनुभयो कि, उसको बिग्रेको सिनेमा उसको लाइफमा झन्डै झन्डै 5.5 करोडको छ होइन। त्यसले गर्दाखेरि त्यो सबैको जीवनमा हुन्छ। सबै कलाकारको तपाईँ उठाएर हेर्नुभयो भने देखिहाल्नुहुन्छ नि। र त्यो कलाकारले आफ्नो मापदण्ड गर्ने पनि त्यही हो।
हजुर हजुर।
चलेको फिल्म छोडिदिनुहोस्, तपाईँ नचल्दाखेरि, तपाईँ डिजास्टर हुँदाखेरिको कलेक्सन चाहिँ तपाईँको कति छ त? मैले एटलिस्ट नचल्दाखेरि पनि यो रेन्ज दिन्छु भन्ने यदि कलाकारले पायो भने सबभन्दा ठुलो प्रेरणा लिने, आफूलाई मूल्याङ्कन गर्ने, आफ्नो कामलाई मूल्याङ्कन गर्ने र दर्शकको आफूप्रतिको चाहना कतिसम्म मिनिमम पनि सिद्धिँदाखेरि पनि कति माया गर्दो रहेछन् भन्ने चिज त्यहीँबाट पुष्टि हुन्छ।
ओके ओके दाइ, अब कुराकानी त भइरहेको छ। अर्को ती धेरै फिल्म भए, कहिलेकाहीँ त दुईवटासम्म हुन्थ्यो ठिकै हुन्थ्यो, तिनवटासम्म हुन्थ्यो ठिकै हुन्थ्यो, यो पालि त फिल्महरू फिल्मको फिल्म आए। अब 2 वर्ष अगाडि पनि जब बाह्र गाउँ 2 र छक्का पञ्चा 5 चल्यो अनि ज्वाइँसाब पनि चलेको थियो, त्यति बेला अर्कै माहौल बनेको थियो।
हो।
अब यो पालि पनि बाह्र गाउँ 2 आउँदाखेरि हाम्रो दीपक दिपा दाइले नै छमाया छपक्कै 2 लिएर आउँदै हुनुहुन्छ। अब भुवन केसी अनमोल केसीको बाटुलो जुन पनि आउँदैछ, अर्को पल शाहको आबाट आमा पनि आउँदैछ।
कति धेरै फिल्महरू आउँदैछन् कि दाइ, 5-6 वटा फिल्महरू छन् होइन। अब के होला त यो पालि दसैँको माहौल? जस्तो कि कसरी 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 हेर्नुहुन्छ, जस्तो अब छमाया छपक्कै दुईलाई कसरी हेर्नुहुन्छ, कसो कसो?
के हो, मैले यस्तो सिनेमा हेर्नुहोस्, अहिले पनि यो नयाँ वर्षमा राम नाम सत्यसँग अर्को 3वटा कि 4वटा सिनेमा थियो होइन।
हजुर
तर 3वटा 4वटा सिनेमा छ भनेर हामीले रिलिज नगर्न खोजेको त होइन, हामी ठिकै छ सँगै आउँ भनेर आएको, तर पछि उनीहरू आफ्नै कारणले सर्यो होइन। मैले भन्न खोजेको के भनेपछि सिनेमा त हुन्छन् नै होइन, सिनेमा त हुन्छन् नै। सिनेमा कसैले ल्याउँछु कसैले चलाउँछु भन्छ भने उनीहरूको अधिकारको कुरा न हो होइन। मैले बाह्र गाउँको लागि जसरी बाह्र गाउँ मेरो दसैँमा आउँछ भनेर सम्भवतः मैले फर्स्टमा डेट हालेको थिएँ, त्यस पछाडि धेरैले हालिसके के होइन, थुप्रै चलचित्र आइरहेछ कि।
हजुर
अनि त्यही भएर त्यो मेरो लागि मैले आफूले ती चलचित्रहरूलाई हेर्दाखेरि मेरो लागि त्यो सबै चलचित्र बराबर हो होइन।
हजुर।
तर म ती आउने चलचित्रहरूलाई हेर्दिनँ। म यो आउँदैछ म के गरौँ, त्यो आउँदैछ म के गरौँ, त्यो आउँदैछ म के गरौँ, त्यो आउँदैछ म के गरौँ, होइन, त्यो बराबर हुनु मेरो लागि। म खालि मेरो चलचित्रलाई हेर्छु कि म बाह्र गाउँ 2 कसरी गर्ने, त्यसलाई म कसरी बनाउने, त्यसलाई मैले के बनाएर दर्शकहरू माझ दिने, म त्यहीँ फोकस हुन्छु क्या होइन। अब
अहिले
2-3वटा 3-4वटा सिनेमा त आइ नै रहेको हुन्छ नि।
हजुर हजुर,
अब आइरहने सिनेमाहरूलाई यो आयो त्यो आयो ऊ आयो भन्ने चिजमा हामी जानु पनि हो।
जे पनि सबै स्टारको अलिकति फिल्म क्षेत्रमा स्टारको अलिक भिडन्त हुँदाखेरि चाहिँ अझ जस्तो भुवन केसीसँग त हजुरले धेरै काम पनि गरिसक्नु भएको उहाँकै र अनमोलसँगै फिल्म
होइन, भुवन केसीसँग मैले धेरै काम गरेकै छैन, छैन कहाँबाट गर्नु।
गर्नुभएको छैन?
उहाँ त्यति सिनियर मान्छे हो, उहाँसँग छैन। उहाँसँग स्क्रिनमा यसरी स्क्रिनमा सँगसँगै भन्ने हो भने म एउटा सिनेमा पनि छैन उहाँसँग,
स्क्रिनमा सँगैको सिन एउटा पनि छैन भुवन केसीसँग?
छैन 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 छैन, उहाँसँग मैले कहिले काम गरेकै छैन। त्यो उहाँ एउटा सिनेमा थियो कि राजु राजा राम भन्ने, त्यसमा चाहिँ उहाँहरू चाहिँ 3जना हिरो हो, राजेश हमाल, हाम्रो शिव दाई अनि के अरे हाम्रो भुवन दाई, उहाँहरू 3जना हिरो।
राजु राजाराम हजुर हजुर।
म चाहिँ त्यसमा एउटा सानो अलग्गै, उहाँहरूसँग त्यो मेरो सिनै छैन क्या। सिनेमा त्यो हेऱ्यो भने त्यो एउटा सिनेमामा चाहिँ म छु, तर हाम्रो भुवन दाईसँग त म यसरी भनौँ न
मतलब कस्तो कुराकानी कतिको हुन्छ? कुरा
कुराकानी त्यो त राम्रो छ। फेरि त्यो स्क्रिनमा काम गर्नु नगर्नु विभिन्न किसिमले अब जुर्ने नजुर्ने चिजहरू हुन्छ। कतिपय कलाकार छन् भनौँ न जोसँग मैले काम गर्न पाएको छैन अथवा उनीहरूले मसँग काम गर्न पाएको छैन, तर हाम्रो सम्बन्ध त राम्रो छ नि त होइन।
सम्बन्ध राम्रो छ
सम्बन्ध अभियसली राम्रो छ सबैसँग। म इन्डस्ट्रीमा कसैसँग धेरै घनिष्ठ पनि हुँदैन हेर्नुहोस् होइन, एकदमै बिहान बेलुका भेटिराख्ने, मिटिङ गर्ने, ऊ गर्ने, त्यो मेरो नेचर पहिलादेखि पनि छैन। र सम्मान गर्नुपर्ने मान्छे सबैलाई म सम्मान गर्छु, माया गर्नुपर्ने सबैलाई माया गर्छु। काम हुँदाखेरि एकदम रमाइलोसँग काम गर्छु, भेट्दाखेरि रमाइलोसँग हाम्रो भेटघाट हुन्छ। मेरो सिनेमा लाइनभित्र वास्तवमा मेरो नेचर चाहिँ त्यस्तो छ कि म बाँकी समय चाहिँ म एक्लै नै हुन्छु कि म घरमै हुन्छु, म यताउता धेरै हिँड्दिनँ डुल्दिनँ होइन। म आफ्नै घरमै बालबच्चाहरूसँगै रमाइलो गर्ने अथवा आफ्नै अभ्यास गर्ने या साथीभाइ भने पनि फोन सोनबाटै मेरो गफ हुन्छ। म त्यसरी अब धेरै कसैसँग उसँग टाढा छु, योसँग नजिक छु, यो मेरो दुश्मन, यो मेरो मित्र, त्यो चाहिँ छैन। मेरो लागि सबै बराबर, सबै बराबर।
सबै सबै त्यो भन्दा भन्दै जस्तो 36को आँकडा सर्यो, राम नाम सत्य रिलिज हुने टाइममै थियो होइन। अब त्यहाँ चाहिँ के भनिएको थियो भने बिराज भट्ट र रेखा थापाको चाहिँ पहिल्यैदेखि 36कै आँकडा थियो अरे, एकजना यता फर्किँदा।